नमस्कार दर्शकवृन्द, शपथ समृद्धिको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक, आर्थिक, धार्मिक र सांस्कृतिक विकास नभइकन देश र जनता सुखी र सम्पन्न हुन सक्दैन। त्यसैले समग्र विकासका लागि इमान्दारिता, निष्ठा, योग्यता, क्षमता तथा देशभक्तिको आवश्यकता पर्दछ। आज मुलुकमा यसैको अभावले समृद्धिको प्रशस्त आधार हुँदा हुँदै पनि हामी गरिब मुलुकको पंक्तिमा उभिनु परेको छ। त्यसमा पनि कला, संस्कृति, परम्पराले भरिपूर्ण विश्वकै जिउँदो सङ्ग्रहालयको रूपमा परिचित नेपालको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा हामी कहाँ चुकिरहेका छौँ र यसको समाधानको बारेमा सम्बन्धित निकायको जवाब, जनआवाज, जनजागरण र जनचेतनाको कार्यक्रम हो शपथ समृद्धिको। कार्यक्रमको पहिलो भागमा आज हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 6 का स्थानीय जनताको चाहना तथा सम्बन्धित निकायको जवाफ सहित वडाको सामाजिक, आर्थिक, सांस्कृतिक तथा विविध पक्षहरूको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा ललितपुर महानगरपालिका वडा नम्बर 6 को संक्षिप्त परिचय।
मन्दिर नै मन्दिरको सहर भनेर परिचित पाटनका थुप्रै महत्वपूर्ण सम्पदाहरूमध्ये ललितपुर महानगरपालिका वडा नम्बर 6 श्री रुद्रवर्ण महाविहार र श्री वैष्णवर्ण महाविहार शिखर शैलीमा रचित विश्व प्रसिद्ध महाबौद्ध जस्ता कला र परम्पराका अनुपम सम्पदाले भरिएको वडा हो। साथै उच्च कोटिका मूल विहार तथा बहिलहरू उल्लेख्य मात्रामा रहेको ऐतिहासिक स्थल पनि हो। धातु मूर्तिकला, काष्ठकला, प्रस्तर कलाको ऐतिहासिक थलोको रूपमा रहेको यस वडामा प्राय यही कलाकारितालाई नै पेसाको रूपमा अंगालेर जीवन निर्वाह गर्दै आइरहेका छन्। विश्व प्रसिद्ध महान कलाकार अरनिकोको जन्मभूमिका साथै हस्तकलाको जीवन्त वडाको रूपमा रहेको छ। हस्तकलाको मूल केन्द्रको रूपमा देश विदेशमा समेत ख्याति पाएको यस वडालाई पुरानै अवस्थामा फर्काउनु चुनौती अहिले देखिन्छ। त्यसमा पनि 2072 को महाभूकम्प, कोरोना आदि महामारीले थलिएको व्यापार व्यवसाय प्रवर्धन अर्को चुनौती रहेको छ। तसर्थ वडाको भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, रोजगारी तथा कला संस्कृति सम्पदा र पर्यटन प्रवर्धनका लागि वडावासीको हातेमालो अत्यावश्यक हुन्छ। विभिन्न जात जातिहरूको सम्मिश्रण तथा एकता एवं धार्मिक सहिष्णुताको अनुपम नमुना रहेको हस्तकलाको नगरीको मौलिक सभ्यतालाई झनै सुन्दर बनाउनका साथै समृद्ध वडावासी बनाउने घोषणा गरेका उद्यमी तथा समाजसेवी रूपेन्द्र राज शाक्यलाई वडावासीले आफ्नो वडाको नेतृत्व सुम्पिएका छन्। विशेषतः अहिले वडाले स्वास्थ्य, शिक्षा, रोजगार, व्यक्तित्व विकास, कला संस्कृति सम्पदाको संरक्षण तथा पुनर्निर्माणमा जोड दिएको पाइन्छ। त्यसैगरी ज्येष्ठ नागरिकको व्यवस्थापन, बालबालिकाहरूको बौद्धिक विकास, महिलाहरूको विकासलाई पनि प्राथमिकता दिइएको छ। युवा रोजगारी, भौतिक पूर्वाधार तथा पर्यटकीय वडाको विषयलाई केन्द्रमा राखिएको छ। यसलाई कसरी कार्यान्वयन गरिँदैछ त? स्वास्थ्य नै अमूल्य धन हो। आज सबैभन्दा महँगो बन्दै गएको स्वास्थ्य उपचारलाई ध्यानमा राखेर वडा नम्बर 6 ले उपचारमा सहजता बनाउनको लागि वडा कार्यालय र मिरास हस्पिटलको सहकार्यमा प्रत्येक हप्ताको शुक्रबार बिहान 10 देखि 12 बजेसम्म निशुल्क स्वास्थ्य सेवा दिने गरेको छ। मृगौला, क्यान्सर, मेरुदण्डीय पक्षघातका बिरामीहरूको तथ्याङ्क संकलनदेखि आवश्यक सबै सहयोग उपलब्ध गराउने कार्यलाई तीव्रताका साथ अघि बढाइएको छ। नाक, कान, घाँटी, स्त्री रोग, आँखा, छाला, दाँत र हाड जोड्ने, ECG, video x-ray र रगत परीक्षण निशुल्क गरिएको छ। साथै पूर्ण सुविधा सम्पन्न स्वास्थ्य भवनको निर्माणको तयारीमा तीव्रताका साथ जुटिरहेको छ। पर्यटन प्रवर्धनको प्रमुख आधार स्तम्भ भनेको मौलिक पहिचानको रूपमा रहेका जीवन्त कला, संस्कृति, परम्परा तथा सम्पदाहरू हुन्। यस वडामा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धनका क्रममा वैश्वर्ण महाविहार, रुद्रवर्ण महाविहार, कनी बहाल, अमृत प्रभु विहारको मर्मत कार्य सम्पन्न गरिएको छ। परम्परागत धर्म संस्कृति, जात्रा पर्व तथा बौद्धिक कार्यहरूलाई निरन्तरता संरक्षणको लागि महानगरपालिकाबाट दरबन्दीको समेत व्यवस्था गर्न वडा अध्यक्ष शाक्य सफल हुनुभएको छ। साथै यशोधर बौद्धिक माध्यमिक विद्यालयको भौतिक पूर्वाधार निर्माण, नहिटी ज्याभल, सिन्चाहिटी आदि स्थानमा ढल निर्माण, ढुङ्गा तथा ब्लक छपाई, सडक बत्तीको व्यवस्थापन जस्ता भौतिक पूर्वाधारको विकासलाई पनि प्राथमिकता दिएको छ। महिलाहरूको वृत्ति विकास एवं आर्थिक उन्नति र महिला सशक्तिकरणको उद्देश्य सहित कार्यपालिका एवं महिला सदस्य उमा बज्राचार्य श्रेष्ठको अध्यक्षतामा वडा महिला कमिटी गठन गरी सेनिटरी प्याड बनाउने तालिम, एकल महिलालाई धार्मिक भ्रमण तथा क्षमता विकास कार्यक्रम, 7 दिने लेखा व्यवस्थापन तालिम सम्पन्न भएको छ। युवाहरूको लागि 5 दिने मोटिभेसनल कार्यक्रम, उद्यमशीलता विकास तालिम, टेबल टेनिस बोर्डको वितरण तथा खेलकुद स्थलको निर्माण गरिएको छ। वडामा आइपर्ने विपद व्यवस्थापनको लागि विपद व्यवस्थापनको आधारभूत शिक्षा सहित प्रत्यक्ष तालिम सम्पन्न गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा भत्ता वितरण, धार्मिक भ्रमण, निशुल्क स्वास्थ्य उपचार जस्ता अत्यावश्यक सेवालाई प्राथमिकताका साथ अघि बढाइएको छ। विभिन्न क्षेत्रको विकासका गतिविधि नियाल्न तथा आपसी सहयोग आदान प्रदान गर्न सिद्धलेख गाउँपालिकाका वडा नम्बर 4 धादिङका जनप्रतिनिधिहरूसँग अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। सबैको साथ सबैको विकास अवधारणा सहित अध्यक्ष शाक्यले वडा विकासका लागि जनप्रतिनिधिहरू सुनिल शाक्य, सुमन महर्जनलाई जिम्मेवारी दिई वडा विकासको कार्यलाई तीव्रता दिइरहनु भएको छ।
दर्शकवृन्द, निर्वाचित भएको 10 महिनामा नै नमुना वडा बनाउन निरन्तर परिश्रम गरिरहनुभएका वडा अध्यक्ष रूपेन्द्र राज शाक्यसहित जनप्रतिनिधिहरूको बारेमा वडावासीहरूको धारणा के छ त, के चाहन्छन् वडावासी भनेर हामीले वडावासीसँग प्रश्न गरेका थियौँ। वडावासीको जनआवाज तथा जनचाहनाका साथै जनप्रतिनिधि सुमन महर्जन तथा वडा कर्मचारीहरूको अनुभव अबको प्रस्तुतिमा।
हाम्रो त्यो 6वटा भित्र विभिन्न टोल विभिन्न व्यक्तिहरूले चाहिँ त्यहाँ सुझाव अनुसार नै करेक्सन गरेर उहाँले एउटा भिजन बनाएको जस्तो लाग्छ। त्यो भिजन बनाउनलाई नै हो उहाँले त्यो कार्यक्रम गर्नुभएको। त्यो अनुसार उहाँले बिस्तारै पाइला चालेको देखिन्छ। जस्तो कि अब उहाँले चाहिँ अब भनौँ न अब हस्तकलाको सम्बन्धी कार्यक्रम भयो, त्यहाँ अब कागजको बनाउने ट्रेनिङ भयो, स्वास्थ्य सम्बन्धी भयो। त्यो मात्र हुन सबभन्दा ठुलो कुरा भनेको त हामी जहाँ सफल हुनुको लागि एउटा आफू विकास हुनुको लागि भनेको आफ्नो क्षमता विकास हुनुपर्छ भने उहाँले अस्ति एउटा क्षमता विकास कार्यक्रम एउटा प्रोग्राम चाहिँ एउटा चाहिँ मलेखुमा है, त्यहाँ पनि गएर चाहिँ हामी टोलमा त भने यो 6वटाकै विभिन्न ठाउँको प्रतिनिधि अध्यक्ष स्वास्थ्य सेवा लायकका विभिन्न बेर लानुभएको छ। त्यसबाट पनि जे होस् टोलको लागि केही गर्न सकिन्छ भन्ने हिसाबले गर्नुभएको छ। त्यो हिसाबले उहाँले जुन भिजनले गर्नुभएको छ त्योलाई चाहिँ सकारात्मक मान्नुपर्छ।
मूल समस्या भन्दाखेरि पनि तपाईँको चाहिँ नि अब महानगरपालिकाले चाहिँ नि हाम्रो चाहिँ नि यता तपाईँको चाहिँ नि टुरिज्मको जति पनि मङ्गलबजारमा चाहिँ नि टुरिज्महरू आउनुहुन्छ, यता चाहिँ नि तपाईँको चाहिँ नि त्यसको लागि चाहिँ नि व्यवस्था र तपाईँको यता पनि तपाईँको चाहिँ नि घुम्ने चाहिँ नि आउने चाहिँ नि तपाईँको पर्यटक रूपमा गन्तव्यको रूपमा चाहिँ नि स्थापना गरेको भएदेखि अझ चाहिँ नि विकास हुन्छ कि भन्ने चाहिँ नि मलाई लाग्छ। महानगरपालिका र यो चाहिँ नि केन्द्रीय अनि तपाईँको चाहिँ नि वडाबाट चाहिँ नि तपाईँको यस्तै पर्यटन प्रवर्धनको चाहिँ नि कार्यक्रमहरू ल्याएर तपाईँको जति पनि टुरिस्टहरू छन् अहिलेलाई चाहिँ त्यही टुरिस्टलाई चाहिँ नि यहाँ मोबिलाइज गरेर यहाँ चाहिँ नि यो एरियालाई चाहिँ नि तपाईँको चाहिँ नि टुरिस्ट चाहिँ नि गन्तव्यको रूपमा चाहिँ नि गर्दाखेरि राम्रो होला जस्तो लाग्छ।
अहिले चाहिँ नि उहाँले गरेको काम चाहिँ अहिले चाहिँ नि सन्तुष्ट छ। अर्को म एउटा के भन्न चाहन्छु भने हाम्रो यो ललितपुरको सबै वडाहरू भन्दा सबै वडामा भन्दा हाम्रो यो 6 वडामा एकदम विकास चाहिँ नि एकदम कम छ। अहिले चाहिँ नि रूपेन्द्रजीले चाहिँ नि अलिअलि चाहिँ नि पहल गर्नुभएछ, त्यो चाहिँ ठिकै छ।
पहिलाको भन्दा अहिले अझ चाहिँ नि संरक्षण चाहिँ नि गर्नुपर्छ। पहिलादेखिको बनाइराखेको चाहिँ नि यसलाई चाहिँ नि संरक्षण गर्नु पर्यो। जस्तै कि यो जस्तो विहारहरू भयो, अनि चाहिँ नि यो मेन चाहिँ नि फेरि चाहिँ नि यो खानेपानी भयो, अनि चाहिँ नि यो ढलहरू भयो, त्यो ढल पनि यो सफा गर्नु पर्यो। यो चाहिँ नि ढल चाहिँ नि मङ्गालहरू चाहिँ नि सफा गरेर टाइम टाइममा सफा गरेको भए चाहिँ नि त्यो चाहिँ नि अलि चाहिँ नि फोहोरको त्यो हुँदैन। अहिले चाहिँ त्यो नगरेको हुनाले बनाए जस्तो बनाएदेखि त्यही अहिलेसम्म खोलेको छैन। त्यो पनि एउटा चाहिँ नि पहल गर्नु पर्यो।
विदेशीलाई यो महाबौद्ध मन्दिर अति मनपर्ने मध्येमा पर्छ। हुन पनि अब थाउजन्ड बुद्ध टेम्पल भनेपछि कसलाई मन नपर्ला र। तर जुन किसिमबाट एउटा विदेशीले यो मन्दिर हेर्ने उत्सुकता लिएर आउनुहुन्छ, तर यहाँको वातावरण एक किसिमको यस्तो छ, पत्याउँदैन, नपत्याउने, बाहिरबाट कहीँ एउटा सिको पनि नहुने, मन्दिर कहाँ छ भन्ने पनि थाहा नहुने, मूल बाटोबाट भित्र आएर एउटा गल्लीबाट भित्र छिर्नुपर्ने, जसले गर्दाखेरि यो अनभिज्ञ रूपमा भएको यो स्मारिका हो या हाम्रो एउटा सम्पदा नै हो नि। 450 वर्ष अघि बनिएको यस सम्पदाको एउटा दुर्दशा चाहिँ यो पाइएको छ। हुन त अब उहाँ स्थानीय एक चिनिएको नेता नै भयो, उहाँको तर्फबाट पनि पहल गरे असाध्यै राम्रो हुन्थ्यो कि उहाँ मार्फत अब सार्वजनिक रूपमा सबै होइन टोलवासीहरूलाई आह्वान गरेको खण्डमा त नआउने त कुरै होइन, टोलवासीकै चाहना हो। हामीले 11 सालदेखि यो प्रतीक्षामा बसेकै हौँ। पञ्चायतकाल भन्दै हुँदै अहिले लोकतन्त्र गणतन्त्र आइपुग्यो, तर पनि अब नेताहरूको कतैबाट यो दृष्टि परेन। जुन दृष्टि नपर्दाखेरि खोइ उहाँको पनि त्यसमा पहल पुग्ने हो कि होइन, त्योभन्दा माथिकै पो समात्नु पर्ने हो कि, त्यो पनि मलाई थाहा भएन। तर हामीले नेतृत्व लिनुभएकोलाई त अवश्य मैले यही सुझाव दिन्छु, उहाँले पहल गर्नुहोस्, लिनुहोस्, नसक्ने भने कोही हुँदैन। अब जनसमुदाय उहाँको पछि छँदैछ, त्यसमा त म निर्णयकै छु।
गर्नुभएको छ होइन। अब चाहिँ हाम्रो टोलमा पनि जति पनि गर्नु त्यो गर्नुभएको छ उहाँले। यहाँ पनि अब के के हेल्प गर्नुभएको छ। यसले हामीले चाहिँ इस्टिमेट नभएको काम पनि उहाँले गर्नुभएको छ होइन, ठिकै छ। अरू अरू पनि उहाँले गर्ने भनिरहेको छ बाहिरतिर, राम्रै छ। यो त्यही हो, अब यसोमा चाहिँ होइन, शिक्षामा पनि अब केही उहाँले सोच भए नि राम्रो जस्तो लागेको छ होइन। शिक्षामा पनि अलिक कमी कमजोर छ हाम्रोमा, त्यो पनि गर्नुभए हुन्छ जस्तो लागेको छ। शिक्षा विकास सम्बन्धी पनि पहल गरेर राम्रो हुन्छ जस्तो लागेको छ।
एकदम सजिलो हुनुहुन्छ उहाँहरूले, प्राविधिक कुरा चाहिँ त्यति उ गरिराख्नु हुँदैन के, जस्तो गर्नुपर्ने हो उहाँहरूले मलाई चाहिँ एकदम सजिलो गरिदिनु भएको छ क्या कार्य गर्नलाई। स्थानीय जनताको चाहिँ एकदम साथ सहयोग राख्नु भएको छ। समस्या भन्दा चाहिँ एउटा चाहिँ काठ युज गर्नुपर्ने काठ चाहिँ एकदम महँगो भयो। दोस्रो कुरा चाहिँ कालीगरहरू चाहिँ पाउन एकदम गाह्रो भयो कि पहिलेको जस्तो हुनुहुन्छ नि। अब डिजाइन त हामीले पुरानै राख्नुपर्ने हुन्छ होइन, परम्परागत उ गर्नलाई चाहिँ पुरानो डिजाइनको त्यो मिस्त्रीहरू चाहिँ पाउन एकदम गाह्रो छ कि अहिलेलाई चाहिँ, त्यही चाहिँ एकदम गाह्रो भएको कि। मलाई चाहिँ यो मिस्त्रीहरू हुनुहुन्छ नि, उहाँलाई एकचोटि सम्पदाको ट्रेनिङ दियो भने चाहिँ जस्तै अझ धेरै थोरै मान्छे हुनुहुन्छ होइन, उहाँले यत्रो सबै पालिकाको सबै वडाहरूमा उहाँहरूले काम गर्न गइराख्नु भएको छ। अलि ट्रेनिङ दियो भने चाहिँ मान्छे बढ्यो भने चाहिँ काम गर्न अलि अझ सजिलो होला कि।
6 वडावासीको व्यक्तित्व विकास एउटा, अनि सम्पदा निर्माण, अनि पर्यटन क्षेत्रमा चाहिँ हाम्रो चाहिँ धेरै काम गर्नु बाँकी भएकोले चाहिँ हामी आएको हो। यो कार्यान्वयन गर्नुको लागि चाहिँ हाम्रो टिमै चाहिँ धेरै नै तदारुकताका साथ अगाडि बढिरहेको छ। यसमा धेरै कामहरू पनि भइसकेको छ। अब सम्पदा क्षेत्रमा भन्ने हो भने चाहिँ हाम्रो बाल बही चाहिँ धेरै निर्माणको कार्यहरू पनि हुँदै हुँदै पनि छ, सकिएको पनि छ। अनि विकास निर्माणको काम पनि त्यतिकै भइराखेको छ। पानीको समस्या भयो, यो तारहरूको समस्या, यो पिचको समस्या, धेरै छ समस्या चाहिँ। समस्या मात्र भनेर पनि भएन, अब त्यसलाई चाहिँ सल्भ गर्नेतिर पनि हाम्रो काम भइराखेको छ। अब वडा विकासको समृद्धिको लागि वडाले मात्र गरेर केही हुनेवाला छैन। यसको लागि वडावासीहरू पनि त्यतिकै नै जागरुक र चेतनशील हुनु जरुरी छ। त्यही भएर चाहिँ वडालाई चाहिँ यसो सहयोग चाहिएको बेलामा यसो वडावासीले पनि सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु।
दर्शकवृन्द, विगतमा देखिएको समस्या भनेको वडाको योजना नहुनु नै हो। भएको स्रोत साधनलाई सदुपयोग गर्न नसक्नु रहेको देखिन्छ। ती तमाम समस्याहरूलाई चिरेर यो वडाको विकासलाई कसरी अघि बढाउनेछ? अब प्रस्तुत छ वडा अध्यक्ष रूपेन्द्र राज शाक्यसँगको कुराकानी।
नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
तपाईँ त समाजसेवी तथा उद्यमी हुनुहुन्छ, राजनीतिमा कसरी आउनुभयो?
हजुर, म एक व्यावसायिक पृष्ठभूमि बोकेको परिवारबाट हुर्केको व्यक्ति हुँ। हाम्रो हजुरबुवाको पालादेखि नै हामी धातु मूर्तिकला व्यवसायमा आबद्ध छौँ। हाल पनि हामी त्यही व्यवसाय आबद्ध छौँ र पछिल्लो समयमा हामी होटल व्यवसाय, क्याटरिङ व्यवसाय, टेक्सटाइल व्यवसायमा आबद्ध छौँ। त्यसको साथसाथै म चाहिँ 55 वर्ष इतिहास बोकेको ललितपुरका उद्यमी व्यवसाय उद्योगीहरूको छाता सङ्गठन ललितपुर उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य पदमा र नेपाल उद्योग वाणिज्य महासङ्घको व्यापार समितिको सदस्य पदमा छु। त्यस साथसाथै विभिन्न संस्थामा आबद्ध छु। साथै मेरो सामाजिक क्षेत्रमा लगाव भनेको चाहिँ योभन्दा 35 वर्ष पहिले स्थानीय महाबोधि युथ क्लबबाट सुरु भएको थियो भने हाल म 55 वर्ष इतिहास बोकेको महाबोधि पुस्तकालयको निवर्तमान अध्यक्ष हुँ। त्यस लगायत विभिन्न क्षेत्रमा सङ्घ संस्थामा आबद्ध छु र हुँ। म अब राजनीतिक कुरा गर्दाखेरि मेरो परिवार व्यावसायिक साथसाथै राजनीतिक पृष्ठभूमि बोकेको परिवारमा हुर्केको हुँ। मेरै परिवारबाट तत्कालीन ललितपुर नगर पञ्चायतमा उपमेयर, उपप्रधानपञ्च भए भने नेपाली काङ्ग्रेसको जिल्ला सभापति पदमा समेत भएका थिए भने र त्यसले गर्दाखेरि हाम्रो घरमा म सानैदेखि चाहिँ राजनीतिक व्यक्तिहरूको आवतजात हुन्थ्यो, जसले गर्दा म अहिलेका चिरपरिचित नेताहरूको सम्बन्ध अहिलेसम्म राम्रो छ। अब मैले जुन सङ्घ संस्था व्यवसायबाट कमाएका जुन चाहिँ योजनाहरू र त्यहाँ सिकेका कोहीहरू चाहिँ म समाजमा र वडामा लागौँ भनेर म यो राजनीतिक क्षेत्रमा लागेको हुँ।
यहाँले यसो भनिरहँदाखेरि यहाँको यो सोचलाई यहाँका जनताले अत्यधिक मत दिएर यसपालि यहाँलाई चाहिँ निर्वाचित गरिएको छ। निर्वाचित भइसकेपछि यहाँले आफ्नो वडा र वडावासीहरूको लागि के कस्ता कार्यहरू गरिरहनु भएको छ?
हजुर, सबैभन्दा पहिला त म वडावासीलाई धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले मलाई विश्वास र मेरो पनि विश्वास गरी अत्यधिक मतले विजय गराउनु भयो। र अहिले हामी पूर्वाधार विकासतर्फ भने हामी आएदेखि चाहिँ अहिले यो 79-80 को बजेटको हामीले 98% उपभोक्ता समिति गठन गरिसकेका छौँ भने र केही 2% चाहिँ हामीले अब केही दिनमा नै गर्नेछौँ। र त्यस अलावा हामीले विभिन्न योजनाहरू सुरु पनि गरिसकेका छौँ, अरू र केही सम्पन्न भइसकेका छन् भने र अब अर्को शिक्षातर्फ पनि, शिक्षातर्फ भन्नुपर्दाखेरि यो 6 वडामा एउटा मात्र सामुदायिक विद्यालय छन्, जुन यशोधरा बौद्ध माध्यमिक विद्यालय छन्। त्यसको गुणस्तर बढाउन र त्यहाँको स्थानीयहरूलाई चाहिँ त्यसप्रति लगाव गर्न चाहिँ हामीले निकट भविष्यमा एउटा यशोधरा बौद्ध माध्यमिक विद्यालय 5 वर्षमा कुन क्षेत्रमा पुर्याउने हामी एउटा निकटमा कार्यशाला गोष्ठी गर्छौँ। त्यसले पनि केही चाहिँ शिक्षा क्षेत्रमा लगाव गर्छ भने र अरू संस्थागत विद्यालयहरूलाई विकासको लागि चाहिँ हामी एउटा विद्यालय समन्वय समिति गठन गर्छौँ, जुनमा चाहिँ 6 वटा भित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका एक एकजना प्रतिनिधि राखी हामी त्यो समन्वय समिति गर्छौँ। त्यसबाट चाहिँ हामी भावी योजना तयारी र प्रत्येक महिना बैठक गरी चाहिँ एक आपसमा चाहिँ आफ्ना विद्यालयका अनुभव र समस्या र सुधार सम्बन्धी हामी छलफल र त्यही अनुसार चाहिँ हामीले शिक्षा नीति गर्दैछौँ भने स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो 6 वडामा एउटा वडा भवनमै चाहिँ एउटा सामुदायिक स्वास्थ्य सेवा छ। त्यहाँबाट चाहिँ हामीले प्रत्येक दिन हामी स्वास्थ्य सेवा क्लिनिक सञ्चालन गर्दै आइरहेका छौँ भने र विभिन्न समयमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर चाहिँ विभिन्न स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ भने 6 वडा स्थित मिदात हस्पिटलसँग हामी सम्झौता गरेर चाहिँ प्रत्येक हप्ताको एक दिन शुक्रबार चाहिँ हामीले शुक्रबार क्लिनिक भनेर जुन सञ्चालन गरेका छौँ, जुनमा चाहिँ मिदात हस्पिटलका विशेषज्ञहरूद्वारा हाम्रो जाँच हुनेछ र न्यूनतम दरमा र साथै महिनाको एकचोटि हामी अल्ट्रासाउन्ड भिडियो एक्सरे पनि गर्दैछौँ, जुन चाहिँ 200 रुपियाँले गरिरहेका छौँ। र हामी विभिन्न संस्था र विभिन्न कार्यक्रम गर्दै साथसाथै निकट भविष्यमा चाहिँ वडावासीहरूको लागि चाहिँ हामी एउटा सहुलियत दरमा रगत प्रयोगशाला पनि सञ्चालन गर्न गइरहेका छौँ भने अरू हामी अरू विभिन्न तालिमहरू दिएर।
यहाँको जुन वडा नम्बर 6 रहेको छ त्यो देश विदेशमा समेत हस्तकला केन्द्रको रूपमा अत्यन्तै प्रख्यात वडाको रूपमा रहेको छ र त्यो ऐतिहासिक हस्तकला नगरीको रूपमा रहेको यस वडालाई पुरानै अवस्थामा फर्काउनको एउटा चुनौती यहाँहरू माझ रहेको छ भने अर्कोतर्फ गएको यो 72 सालको महाभूकम्प तथा कोरोना महामारीले थालिएका यी व्यापार व्यवसाय तथा पर्यटन प्रवर्धनलाई जुन चुनौतीहरू रहेका छन् ती चुनौतीहरूलाई यहाँले कसरी लिइरहनु भएको छ?
हजुर, यसको लागि चाहिँ अब हामीले एउटा हामी वडा अन्तर्गत नै हामीले एउटा कला संस्कृति पर्यटन प्रवर्धन समिति एउटा गठन गरेका छौँ, जुनमा चाहिँ हाम्रो 6 वडाभित्र रहेका दिग्गज दिग्गज कलाकारहरूको र हस्तकला क्षेत्रमा, पर्यटन क्षेत्रमा र संस्कृति क्षेत्रमा लागेका हामी व्यक्तिहरू एउटा समिति गठन गरिसकेका छौँ र त्यसमा हामी सल्लाहकार पनि गठन गरेका छौँ। र त्यसले चाहिँ अब निकट अब यो हाम्रो डेट पनि 8 गतेको दिन चाहिँ हामीले एउटा चाहिँ कार्यशाला गोष्ठी गर्दैछौँ, जसमा चाहिँ हामीले 3 विषयमा समिति भएर जस्तै संस्कृति मूर्त अमूर्त सम्पदा संरक्षण समिति अन्तर्गत र कलामा चाहिँ हस्तकला प्रबन्धन, अघि त मैले हस्तकला प्रबन्धन कसरी गर्न सकिन्छ र नयाँ पुस्तालाई कसरी पुस्ता हस्तान्तरण गर्न सकिन्छ र अहिले भएका व्यवसायहरूको चाहिँ यथोचित आफ्नो व्यवसाय आम्दानीहरूलाई त्यो गर्छ भने र पर्यटन छ, अघि नै मैले भने कि 6 वटा एउटा दुई तिनवटा मुख्य स्थलहरू छन्, रुद्रवर्ण महाविहार, महाबुद्ध मन्दिर वैश्वर्ण छ। त्यस अलावा अरू क्षेत्रको पहिचान कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी एउटा कार्यशाला गोष्ठी गर्नेछौँ। त्यसबाट चाहिँ हामीले एउटा निचोड 5 वर्षमा यस वडा नम्बर 6 लाई चाहिँ कला, संस्कृति र पर्यटनलाई कुन क्षेत्रमा पुर्याउनु भयो त्यहाँबाट एउटा निचोड निकालिन्छ र त्यसबाट नै हामी एउटा यो यस 3 क्षेत्रको चाहिँ हामीले कार्ययोजना तयार गर्छौँ। र मेरो योजना के छ भने अब हामी चाहिँ हस्तकला क्षेत्र धातु मूर्तिको विशेष स्थान हो, त्यस स्थानलाई चाहिँ हामी एउटा धातु मूर्तिकला हब बनाउन पनि चाहन्छौँ। त्यसको लागि चाहिँ हामी नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ र विभिन्न यस्ता स्टेक होल्डरसँग समन्वय गरेर यो वडा नम्बर 6 लाई चाहिँ कसरी चाहिँ धातु मूर्तिकला हब भन्नेलाई चाहिँ नाम मात्र होइन काममा पनि देखाउन हामी लागिपरेका छौँ। र यस अलावा हामी हस्तकलाका विभिन्न तालिमहरू र इन्टरनेसनल फेयरहरूमा कसरी आबद्ध हुनु त्यो सम्बन्धी ट्रेनिङ दिनेछौँ र विदेशी म जुन व्यवसायबाट म हुर्केको त्यहाँ हामीले चिने जानेकाहरूलाई चाहिँ चाइना भयो, थाइल्यान्ड, ताइवानमा समन्वय गरेर कसरी चाहिँ यहाँका उत्पादन उता प्रमोसन गर्ने र भन्ने हामी लागिरहेका छौँ। र मेन चाहिँ हाम्रो यसको चाहिँ यो कला संस्कृति स्थलले चाहिँ हामीले अब 8 गते हुने चाहिँ हाम्रो कार्यशाला गोष्ठीबाट चाहिँ निचोड निकालेर त्यो चाहिँ हाम्रो भावी योजना तय गर्नेछौँ।
यहाँले चाहिँ आफ्नो कार्यशाला गोष्ठीबाट चाहिँ जुन योजनाहरू बनाउने र त्यसबाट चाहिँ एउटा निचोड निकाल्ने कुरा गरिरहँदाखेरि यहाँका वडावासीहरूले पनि आफ्नो वडालाई समृद्ध वडा बनाउनको लागि केही जनआवाजहरू चाहिँ दिएका छन्। ती जनआवाजहरूलाई, वडावासीका चाहनाहरूलाई यहाँले कसरी लिनुभएको छ र त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, मैले अघि भनेको थिएँ कि अब हाम्रो वडाको हामीले एउटा चाँडै नै एउटा हाम्रो घोषणा त भइसकेको छ र हामीले एउटा वडा टोल इकाइ समिति, टोल समन्वय समिति, जसले चाहिँ जुन चाहिँ हामीले हाम्रोमा 14-15 वटा टोल छन्, उहाँहरूले चाहिँ आफ्नो टोलमा भएका समस्याहरू उहाँले हाम्रो बैठकमा ल्याउँछन् र त्यहाँको कुन छ पूर्वाधार, शैक्षिक, रोजगारी, स्वरोजगारी, उद्यमशीलता, त्यही सम्बन्धी हामीले गर्नेछौँ भने र जुन मैले व्यक्ति पहुँचमा गएर लिएको थिएँ र त्यो सम्बन्धी चाहिँ हामीले चाहिँ र हामी निकट भविष्यमा हामी तालिमहरू दिँदै उहाँहरूको चाहिँ अब योजनाहरूमा र वडा बजेट बाहेक अरू चाहिँ हामीले चाहिँ प्रदेश बजेट, केन्द्रीय सरकार र विभिन्न दातृ निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ उहाँहरूको माग पुरा गर्न र कुनै तालिमहरू दिन चाहिँ हामीले लागि परेका छौँ। र प्रमुख भनेको नै हामीले देश विकासको प्रमुख भनेको नै टोल हो। यदि टोल विकास भयो भने वडा आफै विकास हुनेछ र वडा विकास भयो भने महानगर विकास हुने बेला छ। देश विकास चाहिँ त्यति नहुने भएर मेन चाहिँ टोल हामीले टोल सबभन्दा पहिला हामीले टोल विकास गर्नुपर्ने मेरो पहिलो लक्ष्य के भने पहिला टोलको समस्या बुझौँ, टोल विकास गरौँ, अनि पछि वडा आफै विकास हुने भनेकोले चाहिँ मैले एउटा टोल समन्वय समिति गठन गर्न लागेको र उहाँ टोल सुधार समितिले आफ्ना सदस्यहरूलाई चाहिँ के छ उहाँहरूको माग, के समस्या छ, त्यो चाहिँ हाम्रो टोल समन्वय समितिमा ल्याएर हामी चाहिँ भावी योजनाहरू गर्दै जाने मेरो लक्ष्य छ।
भन्दाखेरि यहाँले चाहिँ जनताको आवाजलाई जति सक्यो त्यति सूक्ष्म से सूक्ष्म चाहिँ तवरबाट पनि यसलाई चाहिँ सम्बोधन गर्नको लागि आफ्ना योजनाहरू तयार गरिसक्नु भएको रहेछ, होइन?
साथसाथै यसमा चाहिँ अहिले हामी 10 महिना जति भयो, यो हाम्रो परीक्षणकाल पनि हो र हामी निकट भविष्यमा चाहिँ हामी चाहिँ उहाँहरू जनमानसमै गए चाहिँ हामी उहाँहरूको चाहिँ उहाँहरूसँगै अन्तर्क्रिया गर्ने योजना रहेको छ।
अन्तमा मैले सोध्न बिर्सेको र यहाँले भन्न चाहेको केही छ कि आफ्ना वडावासीको लागि?
हजुर, अहिले के छ भने चाहिँ हामीले चाहिँ वडाको एउटा चाहिँ डाटा प्रोफाइल तयार गर्न लागिरहेका छौँ र त्यो डाटा प्रोफाइलले गर्दाखेरि हामी वडाको चाहिँ समग्र त्यसमा चाहिँ विवरण हुनेछ। त्यो चाहिँ अब हामी प्रत्येक घर घरमा गई हामी भनेदेखि हामी वडाका महिला समूहका दिदीबहिनीहरू तपाईँहरूको घर घरमा आइ चाहिँ तपाईँको डाटा सङ्कलन गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले सहयोग गरिदिनु होला र सही सही सूचना दिई चाहिँ उहाँहरूलाई वडाको विकासको लागि चाहिँ टेवा पुर्याउन म हार्दिक अनुरोध गर्छु। र यो भएपछि चाहिँ हामीले चाहिँ वडाको प्रोफाइल हुन्छ, जसले गर्दा चाहिँ हामी वडावासीमा के कति सक्षम छौँ भन्ने थाहा पाउनेछौँ र वडाको समस्या थाहा पाउँछौँ र त्यसमा सामाजिक, धार्मिक, व्यक्तिगत सबै हुने भएकोले चाहिँ त्यहाँ चाहिँ जुन आउने व्यक्तिहरूलाई चाहिँ तपाईँले सही सूचित गरी सही सूचना प्रवाह गरिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँले जुन मेरो व्यक्तिगत र वडाको कुरा राख्न तपाईँले यो माउन्टेन टिभी परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। दर्शकवृन्द, विकास र समृद्धि एउटा निश्चित प्रक्रिया मात्र नभएर एउटा अभियान पनि हो। ललितपुर महानगरपालिका वडा नम्बर 6 ले अघि सारेका योजना, लक्ष्य र कार्यहरूमा सबै वडावासी, स्थानीय, प्रदेश तथा केन्द्र सरकारले सहयोग, सद्भाव तथा हातेमालो गरी अघि बढेमा वडाले अर्थपूर्ण प्रगति गर्नेमा कुनै सन्देह छैन। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यसैगरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।